दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, जय ट्रफी मेन्स एलिट कप प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब च्याम्पियन भएको छ। बिहिबार वीरगञ्जमा सम्पन्न पहिलो संस्करणको फाइनल खेलमा विभागीय टोली आर्मीलाई 28 रनले पराजित गर्दै पुलिसले उपाधि जितेको हो। पुलिसले दिएको 103 रनको मध्यम लक्ष्य पछ्याएको आर्मी 74 रनमा अल आउट भयो। आर्मीका लागि इमान शेखले सर्वाधिक 28 रन जोडे। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11-11 रन जोडे। आर्मीका अन्य खेलाडी दोहोरो अङ्क रन बनाउन सकेनन्। पुलिसका लागि सागर ढकालले 6 तथा ललित नारायण राजवंशीले 4 विकेट लिए। पुलिसले दोस्रो इनिङ 139 रन मात्र जोडेको थियो। पुलिसका लागि दोस्रो इनिङमा कुशल भुर्तेलले सर्वाधिक 45 रन जोडे। पहिलो विकेटका लागि ओपनर कुशल र अमित श्रेष्ठले 51 रनको साझेदारी गर्दै फराकिलो अग्रताको सङ्केत देखाएका थिए। अमितले 13 रन जोडे भने दिलीप नाथले 34 र रसिद खानले 18 रन जोडे। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आर्मीका लागि बसिर अहमद र साहब आलमले समान 5-5 विकेट लिए। आर्मीले पहिलो इनिङमा 170 रन बनाउँदै 37 रनको सामान्य अग्रता लिएको थियो। आर्मीका लागि भीम सार्कीले सर्वाधिक 58 रन जोडे। उनले 55 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। बसिर अहमद 40, सोमपाल कामी 32 तथा कप्तान विनोद भण्डारीले 14 रन बनाए। पुलिसका लागि सागर ढकालले 15.5 ओभरमा 78 रन खर्चिएर 5 विकेट लिएका थिए। कुशल भुर्तेलले 3 तथा ललित र गुलसन झाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 9 विकेट गुमाएर 133 रन जोडेको अवस्थामा इनिङ समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 51 रन जोडे। उनले 56 बलमा 6 चौका प्रहार गरे। अर्जुन साउद 28, अमित 20 र राशिदले 10 रन जोडे। आर्मीका साहब आलमले 12.4 ओभरमा 37 रन खर्चेर 7 विकेट लिएका थिए। सोमपाल र बसिर अहमदले समान 1 विकेट लिएका थिए। पहिलो संस्करणको यस प्रतियोगितामा पीएम कप पुरुष क्रिकेटका 4 शीर्ष टोली Nepal police club, Tribhuvan army club, Madhesh Pradesh र बागमती प्रदेशको सहभागिता रहेको थियो। गत वर्ष माघमा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा भिडेका यी दुवै टिम जय ट्रफीको उपाधिका लागि पनि फाइनलमा भिडेका हुन्। गत वर्षको प्रधानमन्त्री कपको फाइनलमा पुलिसले आर्मीलाई 6 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। सो विजय यात्रालाई पुलिसले आज पनि कायमै राख्यो। जारी प्रतियोगितामा समूह चरणको खेलमा शीर्ष 2 स्थानमा रहेका पुलिस र आर्मी प्रतियोगिताको फाइनल खेल खेलेका हुन्। समूह चरणमा समान 3 खेलमा पुलिसले 66 र आर्मीले 55 अङ्क बटुलेको थियो। प्रतियोगितामा सहभागी अन्य टोलीमध्ये तेस्रो स्थानमा रहेको बागमतीले 41.5 र पुसारमा रहेको मधेस प्रदेशले 31 अङ्क पाएको थियो। समूह चरणको खेलमा पुलिसले 2 खेल जितेको थियो भने एकमा बराबरी खेलेको थियो। आर्मीले भने एकमा जित हात पारेको थियो भने 2 खेल बराबरीमा टुङ्गाएको थियो। जय ट्रफीको विजेता नेपाल पुलिस टिमलाई हार्दिक बधाई।